उहाँहरूको आपसी लडाइँमा, पार्टीको भित्रको लडाइँमा हामीले के गर्ने हो? यो मेरो प्रश्न हो। यो अहिलेको परिस्थिति त उहाँहरूको कारण नै उठेको हो, त्यसै कारण सेटल त उहाँहरूले पहिले गर्नुपर्ने हो। र जहाँसम्म हाम्रो मुद्दाको प्रश्न छ, सबै प्रधानमन्त्रीसँग हाम्रो चाहिँ लिखित ओलीजी बाहेक लिखित भएको छ 3 बुँदे, जो आन्दोलनमा परेर आन्दोलनकारी मधेस आन्दोलन, थरुहट आन्दोलन, यसमा परेका जेलमा जुन परेका छ तिनीहरूको रिहाई गर्ने, मुद्दा फिर्ता लिने र त्यस बापत उहाँहरूलाई समर्थन गरिदिने सरकार बनाउने बेलामा। अहिले त त्यो पनि छैन। हामीले कुनै उहाँसँग कुनै लिखित सम्झौता पनि गरेको छैन, कुनै वचन पनि दिएको छैन। हाम्रो मुद्दा छ, उहाँले भन्नुहुन्छ कि प्रधानमन्त्रीले कि म गर्न सक्ने जति गर्छु, गरेर देखाइदिनुहोस्। त्यसपछि प्रश्न उठ्छ कता जाने हो, के गर्ने हो। तर अहिले त हामीलाई लाग्छ कि हामी सबै आन्दोलनैबाट आएको हो। यहाँ जति नेताहरू हुन्, कोही हतियार उठाएर, कोही शान्तिपूर्ण आन्दोलनबाट, सबैले चाहिँ मुक्ति पाए, सबैले गङ्गा नुहाएर पवित्र भएछ। अपवित्रमा त हामी थारू मधेसीहरू परेका छौँ, कुनै सुनवाई छैन, के गर्ने हो? परिस्थिति यो छ। अब उहाँसँग कुरा भयो हाम्रो शेरबहादुर सिंह, अहिले सार्वजनिक रूपमा उहाँले पहिले नै भनिसक्नु भएको थियो, हामीले कुरा गर्दाखेरि कि कुनै पनि अविश्वासको प्रस्तावको पक्षमा जाँदैन या समर्थन गर्दैन। तर अहिले दुइटैलाई अस्वीकार गर्नुहुन्छ। तर कहीँ प्रधानमन्त्रीको बन्ने अवसर आयो भने, अफर आयो भने म विचार गर्न सक्छु। तर अहिले दुइटै म सरकार पनि बनाउन, अविश्वासको प्रस्तावको पक्षमा पनि जान्न भनिसक्नुभयो। अनि हाम्रो कारणले त कहीँ बनिरहेको छैन, कुनै बिग्रिरहेको पनि छैन। कुन कतै जाँदाखेरि हो डेमोक्रेसीको सङ्घर्षमा हामी साथै साथै थियौँ, एलायन्सको कुरा गर्नुभएको ओके, डेमोक्रेसीको लागि त छ, तर हाम्रो आफ्नो एजेन्डा पनि छ, त्यसमा तपाईँहरूको के छ, के गर्न सक्नुहुन्छ? त्यो अहिले पनि हाम्रो प्रश्न छ। त्यो जबसम्म सम्बोधन हुँदैन, हाम्रा सांसदहरू जेलमा छन्, हाम्रा प्रदेशको मन्त्रीहरूमाथि चाहिँ मुद्दा तारिक खेपिरहेछन्, अरू नौजवानहरू जेलमा छ, मेयरहरूमाथि मुद्दा छ, अनि भनौँ सबै नेताहरूमाथि मुद्दा छ। यदि आन्दोलनले आह्वान गरेको हो, एउटा बम बाँचेका छौँ, आह्वान त हामीले नै गरेको हो, हामीमाथि पनि मुद्दा चलाए हुन्छ, तर हामीलाई छोडिदिएको छ, हाम्रा साथीहरूलाई राखिदिएको छ। त हामी त न्यायको खोजीमा छौँ, तपाईँहरूसँग पनि उहाँहरूसँग पनि, के गर्नुहुन्छ? त्यसपछि नै हाम्रो समर्थन या विरोधको कुरा आउँछ। अहिले त्यो हाम्रो अगाडि त्यो प्रश्नै छैन। त्यो हामी आफ्नो मुद्दामा अडिग छौँ, त्यसपछि अरू चिज पछि हामी होइन, पछि हामी विचार गर्छौँ त्यसमा।
त्यसमा हामी अहिले गाँठो एउटा तपाईँहरूसँग पनि अड्केको छ, गाँठो एकछिन ठिक छ, हो,
हाम्रो मुद्दाको सोल्युसन अहिले त हामीलाई महसुस त्यही भइरहेको छ कि हामी थारू भएको हुनाले, हामी मधेसी भएको हुनाले त्यो पीडा भोग्नु परिरहेको छ।
ठिक छ, ठिक छ ल।
नागरिक समाजलाई धेरै धेरै धन्यवाद छ, उहाँ कुनै सत्ताको लागि लडाइँ लड्नु भएको छैन, अधिकारको लागि, जनताको अधिकारको लागि, नागरिक अधिकारको लागि, एक्सप्रेसनको लागि जो उहाँ आइरहेको छ। तर हामी राजनीतिक दलमा स्वार्थको लागि हुन्छ। अहिले स्वार्थको लडाइँ भइरहेको छ कम्युनिस्ट पार्टीको भित्र, त्यसमा हामीलाई किन उ गर्ने? तपाईँ अविश्वासको प्रस्ताव त्यहाँ भन्नुहुन्छ, आफैमा आफ्नो पार्टीमा अविश्वास ल्याएर त्यसको सोल्युसन गर्नुहोस् न, त्यो भइरहेको छैन।
तर यो त ठिकै भन्नुभयो। यो कुरा हिजो नेकपा विभाजित नहुँदाखेरि, यो अदालतका फैसला नआउँदा, विघटन नहुँदाखेरि हामीले धेरै पटक भन्यौँ तपाईँहरू यो विषय किन निर्णायक रूपमा नेकपाको संसदीय दलमा लगेर चुनौती दिन सक्नुभएको छैन केपी ओलीलाई भनेर सोध्थ्यौँ। तर यो अलिकति पुरानो भइसक्यो। अब खालि अहिले दुईवटा, अब भनौँ तिनवटा पार्टी तपाईँहरू नमिलिकन बहुमत पुग्दैन, जसपा, माओवादी केन्द्र, काङ्ग्रेस। त्यसैले यो हलो चाहिँ तिनवटा मध्ये जसले अड्काए पनि हुन्छ। समस्या चाहिँ हलो अड्किरहेछ, त्यो हलोलाई अगाडि बढ्न दिने, बल रोल गर्ने जिम्मेवारी संसदमा पुगेको दलको हिसाबबाट हामी जसपाको पनि हो भन्छौँ।
हो, देशमा जब सङ्कट आउँछ, नागरिक समाजमा जब सङ्कट आउँछ, देशमा अहिले सङ्कट छ, अनि त्यसपछि हाम्रो जरुरत पर्छ। अरू
ठिक छ,
बेलामा हाम्रो जरुरत पर्दैन।
कहिलेकाहीँ सङ्कट अझ बढ्दाखेरि अझ एउटा ठोस निर्णयमा पुग्न सकिन्छ। अब उहाँहरू त अब यो द्वन्द्वात्मक विकासको उसमा सिद्धान्त मान्नेहरूका त्यो छन्। मलाई लाग्दछ प्रचण्डजी एउटा कुरा भन्नु, संसदमा त्यो तपाईँहरूले यो द्वन्द्वलाई किन अगाडि बढाउन सक्नुभएको छैन?
सङ्घर्ष सङ्घर्षको कुरा मात्रै म भन्दैछु। मलाई याद छ कि त जब 7 दलको बैठक हुन्थ्यो हाम्रो, त्यसमा म नै पहिला व्यक्ति हो कि सम्झौता कोसँग गर्ने प्रश्न उठ्यो एकचोटि। अनि मैले के भनेको थिएँ कि माओवादीसँग चाहिँ सम्झौता गर्नुपर्छ, किनकि माओवादीसँग सम्झौता गर्दा जनताको माग जनतैमा रहन्छ, जनताले नै पाउँछ। यदि राजासँग हामी सम्झौता गर्छौँ भने जनताको अधिकार राजामा जान्छ। त्यो थ्रु आउट उठाउँदै आएको हो। र जब दिल्लीमा हाम्रो कुराकानी, अन्तिम कुराकानी भएको छ, एकजना यहाँलाई याद हुनुपर्ने, एकजना लेफ्ट नेताले बिन्ती पत्र दिनुपर्छ राजाले यहाँ, होइन? अनि उहाँले नि भन्नुभयो ल तपाईँको दर्ता भयो, विरोध तपाईँको दर्ता भयो, अब हामी चाहिँ आन्दोलनमा जाने, बिन्ती पत्र हामीले नदिने भनेर यो त समय समयमा मेरो भनाइ के छ कि रिक्वेस्ट कि तपाईँ पीडित भएर पनि चेयरमा हुनुहुन्छ, माथिल्लो उसमा हुनुहुन्छ, अब राष्ट्रवादको नारा दिनुहुन्छ, त्यहाँ हामी पर्दैनौँ, प्रशासनमा हामी पर्दैनौँ, होइन त कहीँ जुडिसियरीमा हामी छैनौँ, तर उनको मान्नै पर्छ। यहाँले पनि त्यही कुरा भन्नु, हाम्रो विरुद्धमा फैसला हुन्छ, नागरिकताको विषयमा फैसला हुन्छ, ड्रेस लगाउनै पर्छ, ल अब मान्नै पर्यो, होइन? भाषाको विषयमा फैसला हुन्छ, मान्नै पर्यो। जबकि संविधानमा के छ, के लेखिन्छ, बहुभाषी, बहुजातीय, बहुसांस्कृतिक, तर चेहरा त देख्दैन नि, चेहरा त एकै किसिमको। एकचोटि सेनाले हामीलाई बोलाएको थियो, अनि 10 जना जेनरललाई चाहिँ त्यहाँ त मैले के प्रश्न गरेँ कि जेनरल साहब तपाईँको सेनामा त माने हाम्रो त बहुजातीय देश हो, ओलीले समर्थन तपाईँले गरिरहनु भएको छ, अनि आरोप हाम्रो माथि, हामीले के गरेका छौँ? अब सरकारमा ओलीजी हुनुहुन्छ त कोसँग जाने भन्ने आफ्नो समस्या। जेलमा परेको साथीहरूको हामीसँग जो विभेद भइरहेको छ त्यसको कुरा कहाँ उठाउने? जनतामा त हामी उठाइ नै राखेका छौँ सधैँ, सदनमा पनि उठाएकै हो। सदनमा पनि तपाईँ जस्तै मैले उठाएको कि स्वेच्छाचारी शासन जब हुन्छ तब डिक्टेटरसिपको टेन्डेन्सी हुन्छ। हुनसक्छ अहिले हाम्रो शासकहरू डिक्टेटर छैन, तर टेन्डेन्सी त्यस्तै स्वेच्छाचारी शासन जब हुन्छ करप्सनको टेन्डेन्सी हुन्छ। हाम्रो सबै इमान्दारै होला अहिले, तर टेन्डेन्सी त त्यतातिर हुन्छ नि, जान्छ नि। त्यो त कुन बेलामा तपाईँहरूको मैले साथ विरोधमा गएको, तर आफै या उ गर्नुहोस् न, हाम्रो मुद्दा हाम्रो कहाँसम्म सम्बोधन भएको छ? भएको छैन नि। त्यसै कारण तपाईँको पीडा र हाम्रो पीडा अलग अलग छ। तपाईँको पीडा हुनसक्छ सत्ताको लागि, हाम्रो त्यो छैन।
धन्यवाद।
तपाईँहरूले जे भने पनि हुन्छ, तपाईँहरूले त मलाई प्रधानमन्त्री बनाइदिनु भएछ। मैले कसै उहाँलाई समर्थन बार बार उहाँले त्यो सरकारमा आउनुहोस् उहाँले भन्नुभएछ, होइन हाम्रो जबसम्म यो हुँदैन त्यस सरकारमा हामी निर्णय, हाम्रो निर्णय भएको छैन सरकारमा। अस्ति जाने बेला अन्तिम समयमा जब म आफ्नो जिल्लामा गइरहेको थिएँ, उहाँले भन्नु ल समर्थनको कुरा आयो, अनि होइन म तपाईँको विरोधमा छैन, त्यति हो। त म विरोधमा त उहाँहरूको पनि छैन भन्नु, तर काम उहाँको हातमा। हामीहरू यहाँ जति उपस्थित छौँ निर्णय गर्ने अवस्थामा छैनौँ। विचार खालि भोटको दिनमा निर्णय हुन्छ, जनताले तपाईँहरूले पनि निर्णय गर्नुहुन्छ त्यसै दिनमा।
अरू दिनमा तपाईँहरूको राम्रो विचार छ, त्यो हामी मनन गर्छौँ। राजनीतिक दल या सरकारमा जो हुन्छ त्यो एक्सेप्ट गर्छ, कुन हदसम्म ग्राह्य हुन्छ त्यो हदसम्म। त्यसै कारण कतिपय कुरा जो म उहाँलाई समर्थन अहिलेसम्म म गरेको छैन, सार्वजनिक रूपमा कहिले पनि उहाँलाई समर्थन गरेकै छैन, सपोर्ट गरेकै छैन। तर एउटा कुरा कि तपाईँ यो राख्नुहोस्, म तपाईँको विरोधमा छैन, त्यति भनेको हो। त्योभन्दा कुनै गठबन्धन भएको छैन। मैले त लिखित त्यही दिनु भन्दैन कि लिखित म गर्दैन, धेरै लिखित गरिसकेँ, सबैसँग गरिसकेँ। उहाँलाई प्रचण्डजीलाई नै मैले भनेको थिएँ कि मलाई चाहिँ अब चेक होइन क्यास चाहियो उहाँलाई। मतलब अब तपाईँहरू बदलिरहनुहुन्छ, काम हुँदैन, त्यो चेकको कुनै काम हुँदैन, त्यो लिखतको कुनै काम हुँदैन। चेक भनेको त बजाउनु परेन तुरन्त, त त्यो हुँदै हुँदैन। त्यस कारण त्यही कुरा मैले उहाँलाई ओलीजीलाई पनि भने कि कुनै लिखित म गर्न अवस्थामा छैन, तपाईँ भन्नुहुन्छ कि गर्न सक्छु त गरेर देखाइदिनुहोस्। त्यति अहिलेसम्म हो। अब जहाँसम्म यहाँ ऊ छ डिक्टेटरसिपको विरुद्धमा त हमेसा आखिर आवाज मैले संसदमा पनि उठाएको हो नि, साथीहरूलाई थाहै छ कि स्वेच्छाचारी शासक जब स्वेच्छाचारी हुन्छ त उसको टेन्डेन्सी, अब तपाईँहरूले डिक्टेटरसिप भन्नुहुन्छ ओलीजी त ठिक छ, स्वेच्छाचारी शासकको त्यो टेन्डेन्सी हुन्छ, उहाँले स्वेच्छाचारी भन्नुभएछ। करप्सन, तर ओलीजी आफै भन्नुहुन्छ नो करप्सन, त्यो पनि सुन्नुभयो होला होइन उहाँले आफ्नो मन्त्रीजीहरूको। त मैले के भने कि टेन्डेन्सी हुन्छ, टेन्डेन्सी हुन्छ, उतातिर जान सक्छ, हुन्छ, अहिले गएको छैन होला, किन सही कुरा त उनकै हातमा सारा चिज छ, सही कुरा त उहाँले भन्ने हो। हामीले भनेको कुरा हामी झुटो कुरा भन्छौँ यसको लागि कि उहाँबाट साँचो कुरा आओस् न, साँचो कुरा त उहाँले, शासन प्रशासन उनको हातमा हो, त हामी कहाँबाट?
हजुर, धन्यवाद।
तपाईँको सद्भाव छ, तपाईँ सबैको सद्भाव छ मेरो प्रति, मलाई थाहा छ। अब मोलीजीको मन्त्रीहरू पनि गएछ, त्यो पनि एउटा सद्भाव हो। तर हाम्रो जेलमा परेको साथीले राहतको रूपमा के पायो त? त्यही बोली बाहेकहरू त केही छैन। त्यसै कारण हामी त वास्तविकता, रियलिटीमा वास्तविक कुरा चाहन्छौँ कि सबै आन्दोलन गरेर नै आए। ओलीजी घन्टो भाषण गर्नुहुन्छ मसँग, 14 वर्षको कथा मलाई सुनाउनुहुन्छ, कसरी उहाँ 14 वर्ष। त म त्यही भन्छु कि त्यही तपाईँ पनि जेलैमा बसेर यहाँ पुग्नु भएको छ। अब हाम्रै साथीहरू किन डेमोक्रेसी त को सङ्घर्ष गरे बेटर लाइफको लागि, त जेल के बेटर लाइफ हो? जेलमा बस्नु अगर बेटर लाइफको त जाउँ हामी सबै, तब त हामी सबै जेलमा जानु पर्यो। त्यति हो। त्यस कारण यस मामलामा चाहिँ केही कुनै डिक्टेटरको आखिर त्यो राजाको विरोधमा त खुलेआम आवाज लगाएकै हो नि, स्टेजैबाट बोलेको हो। यो त वास्तविकता हो, कानुनले नै देखाउँछ। जस्तै 33% भनौँ न आरक्षण छ, त्यो आरक्षण आफैले देखाइरहेको छ नि, इक्वल छैन होइन। जनसङ्ख्या अनुसार चाहिँ समावेशी हुनुपर्ने हाम्रो ऊ नै छ, हाम्रो आन्दोलनको जुन ऊ थियो त त्यो त अहिले भएको छैन होइन। नागरिकता कानुनमा पनि विभेद देखिन्छ महिला र पुरुषमा। त कतिपय कानुनहरू आन्दोलन आइडेन्टिटी र आइडेन्टिटीको छ, किनकि आइडेन्टिटीको आधारमा विभेद हुँदै आएको छ, त्यसको अन्त हुनुपर्छ, आन्दोलनको एजेन्डा थियो। त्यसतर्फ होइन कतिपय काम भएको छ, अगाडि बढ्ने प्रयास छ, तर अहिले पनि इक्वालिटी छैन समाजमा, किनकि जो सामाजिक दृष्टिकोणले हो, आर्थिक दृष्टिकोणले हो पछाडि छ, त उसलाई जबसम्म पुस गर्दैन, ठाउँमा पुर्याउँदैन, आफ्नै बलमा पुग्ने त्यहाँ अवस्था कानुनले केही अवरोध छ, कहीँ कहीँ कानुनले नै अवरोध गरेको छ, अरू ठाउँमा चाहिँ समाजको जो ट्रेडिसनल भ्यालु छ त्यस भ्यालुजबाट पनि समाज बाँधिएको छ, त्यसलाई पनि तोड्नुपर्छ। त त्यो स्थिति छ। त्यसै कारण उहाँको भनाइ सही नै हो।
कि उहाँहरू आफ्नो दलको शीर्ष नेता हुनुहुन्छ, म मेरो पार्टीको गर्दनसम्म मात्रै हुँ, तर मेहनत गर्दनमाथिको शिर पनि गर्दनले सोचेकै बाटोबाट हिँड्न सकोस् भन्ने प्रयत्न जारी छ। म त्यता अब गइनँ। मैले अर्को कुरा तपाईँहरूसँग राख्ने, आज तपाईँहरू जुन नागरिक आन्दोलनमा हुनुहुन्छ त्यसलाई राजनीतिको ठाउँबाट सँगै लामो समयदेखि लिएर हिँडेका एकजना नेता हाम्रो पार्टीको हिजो दिवंगत हुनुभयो। अहिले उहाँको अन्त्येष्टिको कार्यक्रम भइरहेछ, नवीन्द्र राज जोशी। त्यो बेलामा म यहाँ बसेर तपाईँहरूसँग कुराकानी गर्दा कहीँ न कहीँ नवीन्द्रजीलाई बिदा गर्दा, मभन्दा सानो उमेरको मानिस, मभन्दा पछाडि हुनुहुन्थ्यो त्रिचन्द्र कलेजमा, उहाँलाई बिदा गर्दाखेरि एउटा अर्को खालको मन पनि लागिरहेछ र कता कता यो आन्दोलनलाई लामो समयदेखि र नेपालको लोकतान्त्रिक आन्दोलनलाई हामीले कसरी हेर्ने त्यतातर्फ सोच्नको लागि पनि नवीन्द्रजीको विदाईले हामीलाई अभिप्रेरित गर्दछ भन्ने मलाई लाग्छ। त्यो तपाईँहरूको अगाडि राख्न चाहेँ मैले। उहाँलाई हामी सबैको श्रद्धाञ्जली छ। मैले तपाईँहरू समेतको श्रद्धाञ्जली यहीँबाट व्यक्त गर्न चाहन्छु। अब विश्वासको मतको अघि कुरा गर्नुभयो र संविधानको धारा 76 को कुरा प्राध्यापक कृष्ण खनालले उठाउनु भएको छ। म त्यसमा अलिकति प्रवेश गर्न चाहन्छु, किनभने आज हामीहरूलाई तपाईँहरूले देख्दाखेरि केही सन्देश पनि दिइरहनु भएको छ, केही कुरा तपाईँहरूको हामीसँग चित्त बुझाएको छैन, त्यो चित्त नबुझाएको कुरा तपाईँहरूले डबलीमा राखेर हामीलाई सुनाउनु भएको छ, त्यो सुन्नलाई आएको हो। खासमा भन्ने भने आज तपाईँहरूलाई आफ्ना कुराहरू भन्ने भन्दा पनि तपाईँहरूको कुरा डबलीमा बसेर तपाईँहरूलाई चित्त नबुझेको कुरा मेरो पार्टीलाई, हामीहरूलाई चित्त नबुझेको कुरा भन्ने एउटा अवसरका रूपमा पनि यसलाई उपयोग गरौँ भनेर हो। तर मैले तपाईँहरूसँग त्यही सासमा के भन्नुपर्छ भने अघि खनालजीले भने जस्तै प्रधानमन्त्रीजीका लागि प्राप्त हुने कुरामा 76 को उहाँलाई हतार छैन भन्नुहुन्छ। मैले देखेको प्रधानमन्त्रीलाई 76 को 2 मा बसिराख्न मन छैन, प्रधानमन्त्रीलाई 76 को 3 मा अथवा 5 मा पुग्ने हतार छ, 76 को 5 को पनि उहाँलाई हतार छैन। 76 को 3 भनेको सबैभन्दा ठुलो राजनीतिक दलको नेताका रूपमा विश्वासको मत प्राप्त नगरेर पनि प्रधानमन्त्री हुने र 76 को 5 को प्रधानमन्त्री बहुमतको प्रधानमन्त्री हुन नसक्ने अवस्थामा 76 को 7 को प्रावधानलाई 76 को 3 को प्रधानमन्त्रीले पनि प्रयोग गर्न सक्ने त्यो चाहनालाई उहाँले गम्भीरतापूर्वक लिनुभएको छ र हेर्नु भएको छ र त्यता मुलुकको राजनीति जाओस् भन्ने उहाँको चाहना छ भन्ने हामीलाई लागेको छ। हाम्रो एसेसमेन्ट गलत हुनसक्छ तपाईँहरूका बिचमा, तर हामीले के राख्नुपर्छ भने यो एसेसमेन्टलाई पनि गम्भीरतापूर्वक हेरिदिनुहोस् र त्यसमा हामीले उहाँलाई जस्तो अघि प्रचण्डजीले इङ्गित गर्नुभयो कि विश्वास फिर्ता लिँदाखेरि 76 को 2 को प्रधानमन्त्रीलाई सँगै के सरकारमा सहभागी दलले समर्थन फिर्ता लिएमा विश्वासको मत लिन बाध्य हुनुहुन्छ। विश्वासको मत उहाँले पाउनुहुन्न, तर आजको दिनमा प्राविधिक रूपमा, राजनीतिक रूपमा, जे रूपमा भनौँ हामी केपी शर्मा ओलीसँग संसदको बहुमत पनि छैन, केपी शर्मा ओलीको विपक्षमा प्राविधिक रूपमा बहुमत पनि छैन। राजनीतिक रूपमा बहुमत छ, प्राविधिक रूपमा बहुमत छैन। त्यसको राजनीतिक फाइदा लिनका लागि उहाँ बस्नु भएको छ। त्यसलाई हामीले एउटा समयसम्म त्यो फाइदा उहाँले नप्राप्त गर्नुहोस् भन्ने हाम्रो चाहना छ। एउटा समय अघि प्रचण्डजीले भने जस्तै एउटा राजनीतिक निर्णय गर्नुपर्ने समय आयो भने त्यो समयमा हामी तयार छौँ। त्यसैले विश्वासका मतको बारेमा दुविधा नराख्नुहोस्। र मैले महन्तजीले भनेको अघिको कुरामा पनि भन्छु कि हामीहरूले कुनै पनि हालतमा प्रमुख प्रतिपक्षी दलले अविश्वासको प्रस्ताव जहाँसुकैबाट जसरी ओरिजिनेट भए पनि अविश्वासको प्रस्तावको पक्षमा मतदान गर्छ। किनभने अहिलेका प्रधानमन्त्रीसँग प्रधानमन्त्री भएकै दिनदेखिको हाम्रो विश्वास छैन। अरू दलहरूले त विश्वासको मत हाल्नु होला, हामीले कहिले पनि विश्वासको मत दिएका छैनौँ। त्यसैले हाम्रो अविश्वास उहाँका प्रति कायम छ। त्योभन्दा मैले मिनेन्द्र रिजालले मात्रै भनेको छैन भन्नुहोस्, मिनेन्द्र रिजालले मात्रै भनेको छैन भन्नुहोस्, तर आजको राजनीतिको कठिनाइलाई हेर्दाखेरि एक नम्बर प्रदेशमा बागमती प्रदेशमा अविश्वासको प्रस्ताव आयो। अविश्वासको प्रस्तावलाई उहाँहरूले खेलाएर राख्नुभयो र केही राजनीतिक कारणले प्रचण्डजीहरूले पनि त्यसलाई अगाडि लिएर जाने, माधवजीहरूले पनि अगाडि लिएर जाने कुराको लागि उहाँहरूलाई अलमल गर्नु पऱ्यो, त्यो उहाँहरूको बाध्यता थियो। हिजो त्यसका बारेमा उहाँहरूले गरेको कुरालाई मैले एकदमै मुक्त कण्ठले विरोध गरेँ, गलत गर्नुभएको छ भने। तर आज म त्यसरी भन्दिनँ। आज उहाँहरू कठिनाइमा उभिया बेलामा, कठिनाइमा पनि सबैभन्दा बढी कठिनाइमा उभिएको माधवजीहरू उभिनु भएको छ। उहाँहरूको कठिनाइ नेपालको राजनीतिक कठिनाइसँग जोडिया छ, व्यक्ति कहाँ उभिनुहुन्छ त्यो मात्रै जोडिया छैन। त्यसैले मैले आज त्यति बेलाको उहाँहरूलाई गरेको आलोचनातर्फ भन्दा पनि एउटा चिज के ध्यान दिनुपर्छ भने त्यो कठिनाइलाई फाइदा लिएर खेलाउँदै खेलाउँदै अहिले अविश्वासको प्रस्ताव 1 नम्बर प्रदेश र बागमती प्रदेश दुईटैबाट निस्केर गयो। अविश्वासको प्रस्ताव प्रक्रियाबाट बाहिर गयो। त्यसैले हामीले कुनै कुरामा हतार गरेनौँ भन्दाखेरि हामीलाई अवगाल मात्रै दिने भन्दा काहीँ न काहीँ यसका राजनीतिक हाँगाहरूलाई पनि हेरिदिनुहोस् भन्ने मेरो आग्रह छ। तपाईँहरूको सुझाव लिन त आएकै छु, अझ पनि थप सुझाव लिन्छु नि। तपाईँको चिन्ताको आधारलाई मैले देख्छु, तर काङ्ग्रेस समग्रमा उभिँदाखेरि यही अध्यादेशलाई पनि त संसदमा पेश गर्ने कुरा पेश भएपछि हामीले आज विरोधको सूचना दिएका छौँ। विरोधको सूचना मतदानमा गइसकेका छैन। यो अध्यादेश संवैधानिक परिषदवाला अध्यादेश ती समाप्त हुन्छ। त्यसैले काङ्ग्रेस पुरै काङ्ग्रेस हेर्नुभयो भने काहीँ न काहीँ तपाईँहरूलाई काहीँ न काहीँ चिन्ता लागेको छ भने ती चिन्ताहरू दूर गराउन सक्ने प्रक्रिया बोकेको पार्टी हो भन्ने कुरा मैले गर्दनमै रहेर पनि त्यति चाहिँ आश्वस्त गराउन चाहन्छु। प्रचण्डजीले त्यो भनेको कुरासँग सहमत हो, तर अहिले लामो रूपमा उहाँले त्यहाँसम्म पुग्ने निष्कर्षको बारेमा भनेको कुरामा धेरै कुरा मसँगै छैन उहाँसँग, किन उहाँले भनेको उहाँ पुगेको ठाउँ मेरा लागि त्यो ठाउँ होइन। आज मैले उहाँलाई प्रतिवाद गर्नु आवश्यक यसकारण थिएन कि छैन पनि, धेरै कुरामा गर्दिनँ प्रतिवाद, तर केही कुरामा मैले भन्नुपर्छ। जस्तो प्रचण्डजीले नेपालमा कम्युनिस्ट आन्दोलनका लागि अस्ति जनमत जनादेश प्राप्त भएको थियो, कम्युनिस्ट आन्दोलन जुटाएर राख्ने काम मेरो जिम्मा हो, त्यो गर्दाखेरि दुःख पाएँ भन्नुभयो, त्यो मेरो विषय भएन, त्यो उहाँको विषय हो, नितान्त उहाँको विषय हो। त्यो विषयलाई बोकेर केपी शर्मा ओलीलाई हटाउनुपर्छ मैले भन्न सक्दिनँ। केपी शर्मा ओलीले कम्युनिस्ट आन्दोलनलाई एक ठाउँमा राखे, दुई ठाउँमा राखे, उहाँको चिन्ताको विषय हो। मलाई देशीले विदेशीले के भन्छन् त्यतातर्फको मतलब भएन, तर मलाई एउटा कुरा पक्का के हो भन्दाखेरि उहाँले सोचेको अहिले पनि नेपालमा बलियो कम्युनिस्ट पार्टी मात्रै नेपाललाई नेतृत्व गर्न सक्ने बाटोमा जान सक्छ भन्ने निष्कर्षमा पुग्नुभयो भने मैले अहिले पनि प्रचण्डजी त्यो निष्कर्षमा सँगै बसेर कसरी हस्ताक्षर गर्ने भन्ने प्रश्न डबलीमा गरेन भने भोलि तपाईँहरूसँग मैले सत्य नबोल्या ठहर्छ। त्यसैले त्यति त मैले भन्नु नै पर्छ तपाईँहरूसँग। अहिले केपी शर्मा ओलीलाई एउटा ठाउँबाट हामीले हेऱ्यौँ। हिजो अदालतमा मुद्दा जाँदाखेरि केपी शर्मा ओलीले संविधानलाई नै भत्काउने बाटोमा, संविधानमा आफूलाई मन नपरेका पाङ्ग्राहरू भत्काएर संविधानलाई अप्ठ्यारो पारेको थिए। त्यो ठाउँमा हामीहरू सबै सँगै उभियौँ। सँगै उभिएर केपी शर्मा अदालतले हिजो बीपी कोइरालाले विश्वास गरेको अदालतले 8वटा फाँसीका मुद्दा पञ्चायतको अदालतमा पनि गएर लड्ने बीपी कोइराला पार्टीले विश्वास गरेर अदालतबाट त्यो फैसला आउँछ भन्ने विश्वास राखेर बस्यौँ हामी। अदालतका केही कुरा कहिले तल माथि पर्दा चित्त बुझ्ला नबुझ्ला, तर हामी हाम्रा समस्याबाट अदालतका टाउकोमा हालेर पनि उम्किने राजनीतिक बाटो खोजी गर्दैनौँ। त्यति मैले यहाँ तपाईँहरूका बिचमा भनेन भने मैले सहज पर्ने मात्रै कुरा गरे हुन्छ, त्यो तपाईँहरूसम्म राख्न चाहन्छु। अर्को विषय, जब संसद पुनर्स्थापना भयो, जब संविधान ठिक बाटोमा आयो, हामी संसदमा पुगेपछि प्रतिनिधि सभामा पुगिसकेपछि केपी शर्मा ओलीसँगको हाम्रो मतभेदलाई टुङ्गो लगाउने ठाउँ चाहिँ अहिले पनि संसद नै हो भन्ने मान्यता राख्छौँ। हिजो संविधान भत्किया थियो, आज संविधान जोगाएर त्यो काम गर्न सकिन्छ भन्ने अहिले पनि आश छ। अर्को एउटा विषय तपाईँहरूसँग मैले राख्नुपर्छ, यो संविधान बनाउँदाखेरि ठिक होला बेठिक होला बहस गर्न सकिन्छ, ठिक होला बेठिक होला बहस गर्न सकिन्छ, तर सजिलै सरकारहरू नफेरिउन् भन्ने मान्यताबाट हामीले संविधानका विभिन्न प्रावधानहरू लेख्यौँ। सरकार बदल्ने कुरा कठिनाइपूर्ण बनायो। अविश्वासको प्रस्ताव पेश गरेपछि असफल भयो भने एक वर्षसम्म अर्को अविश्वासको प्रस्ताव लिएर नआउने, अविश्वासको प्रस्ताव लिएर जाँदाखेरि वैकल्पिक प्रधानमन्त्रीको नाम लिएर जाने, पार्टीहरू फुटाउनलाई एकातर्फबाट मात्रै सजिलो बाटोबाट पार्टीहरू टुक्रा टुक्रा नहुन् भनेर संसदमा पनि केन्द्रीय समितिहरू हुनुपर्छ भने, तर कतिवटा विषय आज हिजोको हाम्रो अनुभवबाट हामीले अप्ठ्यारो बनाएका विषयहरूमा काहीँ न काहीँ मान्छेको विवेक बन्धक पर्न थाल्यो कि भन्ने चिन्ता लागेको छ। आज माधव नेपालको विवेकलाई नितान्त विधान र कानुन र ऐनमा लेखेका कुरालाई प्रयोग गरेर केपी शर्मा ओलीले फाइदा लिन खोज्नु भएको छ। त्यसैले माधवजीको समर्थन जुटाएर हामीले राजनीतिक निकासको खोजी गर्दाखेरि माधवजीलाई अप्ठ्यारोमा नपारेर उहाँको विवेकको मत पनि प्रयोग हुने, तर विवेकको मत प्रयोग गर्नुभन्दा अगाडि उहाँ दुःखमा पर्ने बाटो हाम्रा लागि स्वीकार्य छैन। त्यसैले केही काम हामीले गर्दा तपाईँहरूलाई किन चित्त यिनले सबैलाई चित्त बुझाएर गर्न सकेनन् भन्ने लाग्दाखेरि हाम्रो ठाउँमा हामीले लगाएको जुत्तामा खुट्टा हालेर हेर्नुहोस्, त्यस पछाडि बुझ्न सजिलो हुन्छ भन्ने मैले अनुरोध गर्न चाहन्छु। एकदमै छोटकरीमा दुईटा तिनवटा कुरा राख्छु। एउटा, मैले आग्रह गर्छु महन्तजी, हिजो पनि यहाँ बसेका हामी तिनटाले प्रतिनिधित्व गर्ने राजनीतिक पार्टीले केही विषयमा साझा मुद्दामा संविधान संशोधनलाई अगाडि लिएर हिँडेका थियौँ। त्यो आज पनि हामी साझा नै हो। संविधान संशोधन तपाईँले भनेकै ठाउँमा म छैन, मेरो पार्टी छैन, तर जहाँ मिनिमम कमन मिनिमम ठाउँ हामीले हिजो खुट्याएर राखेका थियौँ त्यो ठाउँमा अहिले पनि सँगै हिँडौँ, म आग्रह गर्न चाहन्छु। दोस्रो, मेरा मतदाता पनि 2/3 भन्दा बढी मधेसी मूलको मानिसहरू हुनुहुन्छ। त्यहाँबाट म निर्वाचित हुनुभन्दा अगाडि चुनावमा जाँदादेखि अहिले निर्वाचित भएर आएपछि पनि लगातार 3 वर्षदेखि एउटा विषयमा हरेक 4-5 दिन 4-5 दिनमा आउँछ। एउटा मानिस संविधानले उसलाई नागरिकता दिइसक्यो, तर हामीले अहिलेसम्म कानुन बनाएर नागरिकता दिएका छैनौँ। फोन गर्छ, चाँडै हुन्छ चाँडै हुन्छ भन्दा भन्दा 3 वर्ष बित्यो, बिचमा त अब नहुने भयो, संसदै गयो भन्नुपर्ने अवस्था आयो। मैले अहिले पनि आग्रह गर्दछु, नागरिकताको विधेयक संसदमा अड्किएर बसेको छ, त्यो विधेयकलाई अगाडि लिएर जाउँ, मन्त्रीले प्रस्तुत गर्ने काम बाँकी छ, त्यो हाम्रो साझा मुद्दा हो जस्तो लाग्छ मलाई। त्यसमा केही विमति छ भने त्यसलाई हामीले ती टुङ्गो लगाउन सक्छौँ भन्ने मलाई लाग्छ। त्यसले पनि संसदलाई एउटा बलियो के भन्दाखेरि सारा नागरिक हामी जसको मत लिएर, जसका प्रति जिम्मेवारी लिएर हिजो बनाएको संविधानलाई जोगाएर लिएर जाने कुरामा हामी सँगै हुन सक्छौँ जस्तो लाग्छ मलाई। तेस्रो कुरा मैले तपाईँहरूको बिचमा के राख्छु भन्दाखेरि मोहनाजीले भने जस्तो हामीले यो संविधानलाई जोगाउने कुराका लागि संविधानका नन नेगोसिएबल फिचर्सहरू, जसलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समावेशी राजनीति, त्यसलाई कहीँ पनि रिट्र्याक्ट गर्नलाई कसैलाई पनि अवसर नहोस् भनेर ओलीले संविधानका पाङ्ग्रा फुत्काएर संविधानलाई जोखिममा पार्दाखेरि संविधानको पाङ्ग्रा फुत्केर नदिने ठाउँमा पुर्यायो। आज पनि हामी केही कठिनाइ, केही सकस ओलीलाई विदाई गर्न भएको छ, त्यो सकसहरू सहेर पनि बिस्तारै बाटो, वैधानिक बाटो किन खोजिरहेको छ भन्दाखेरि संविधान जोखिममा नपरोस्। हिजोको धेरै ठुलो सङ्घर्षबाट यो ठाउँसम्म हामी आइपुगेका छौँ। यो ठाउँमा बनेको चिजमा चित्त नबुझ्या होला कतिवटा कुरामा महन्तजीलाई, कतिवटा कुरामा महन्तजी आधी बाटोमा मेरो भेट होला, तर त्यो बाटोसम्म लिएर जाने कुराका लागि मूल आधार पनि भत्केर हामी चाहिँ केही नरहने अवस्था नरहोस्। त्यसैले ओलीसँगको हाम्रो व्यवहारमा तपाईँहरूको गुनासो रहने केही केही ठाउँ त्यस्तो पनि बनाएको छ। ओलीको प्रवृत्ति छ, ओलीलाई विदाई गर्ने कुरामा तपाईँहरूको आवाजमा साथ छौँ, काङ्ग्रेस साथ छ, तर बाँकी कुराहरूलाई जोखिममा पार्नलाई उनी अगाडि तम्सिने के अरे मेलोमा लाग्न नपाउन्, त्यतातर्फ पनि हामी सतर्क छौँ। नागरिक आन्दोलनको आवाजलाई फेरि पनि आज तपाईँहरूका बिचमा बसेर सुनेर मेरो पार्टीसम्म लिएर जाने अवसर पाएको छु, त्यसका लागि हार्दिक आभार, धन्यवाद। जय नेपाल।